आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर ५ को बाँगी गुराँसेमा छौँ र एक वर्ष अगाडि यही घरमा आएर हामीले तपाईँलाई यो घरको यो पुरानो दृश्य, तपाईँलाई यो पुरानो दृश्य एकपटक देखाउँछु। यो पुरानो दृश्य हेर्नुहोस्, घरमा टनेल लगाएको चुहिएर मुड्काहरू कुहिएको, ढोकाहरू लगाउन नमिल्ने अवस्थाको जीर्ण अवस्थाको थियो। त्यसपछि हामीले यो अवस्था देखायौँ। यो अवस्थासँगै यो घरमा बस्ने एकजना वृद्ध आमा र एकजना उहाँको छोरा यहीँ बस्नु हुँदो रहेछ। उहाँसँग कुरा गर्दै जाँदा आँखामा जलबिन्दु लागेर उपचार गर्न नसकेको, आर्थिक अभाव भएको भनेपछि हामीले त्यो समाचार मात्र फालेर हामीलाई चित्त बुझेन। त्यसपछि हामीले यसलाई सबै जिम्मेवारी लिन थाल्यौँ र हामीले सहयोगका लागि आह्वान गऱ्यौँ। सहयोगका लागि आह्वान गरिसकेपछि तपाईँहरूले सहयोग गर्नुभयो। जसले सबैभन्दा पहिला त जसले सहयोग गर्नुभयो तपाईँहरूप्रति म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले सहयोग नगरेको भए यो सम्भव हुने थिएन। आज यो घरमा जस्तापाता लागेको छ, जस्तापाता लागेर घर चुइनबाट मुक्त भएको छ। यही घरमा बसिरहेको चाहिँ उपचारको लागि सम्भव नभएर आँखामा जलबिन्दु लागेर हेर्न नसक्ने अवस्थाको व्यक्ति आज 3 पटकसम्म हामी भैरहवा गएर उपचार गरेर उहाँलाई निको बनाएका छौँ। सम्भव हुनेसम्म 3 पटकसम्म भैरहवा रणअम्बिका आँखा अस्पतालमा लगेर उहाँलाई उपचार गरेर अहिले उहाँ भारतमा हुनुहुन्छ। आफू सक्दो काम गरेर कमाउनु भएको छ। आँखाका कारणले उहाँलाई समस्या छैन, चस्मा लगाउनु भएको छ।
यति बेला हामी यो भैरहवाको रणअम्बिका आँखा अस्पतालमा छौँ। नारायण बिकको आँखाको उपचार अब चस्मा लगाएसँगै सकिएको छ। अब औषधि हाल्ने नियमित रूपमा भनेको डाक्टरले भन्नुभएको छ। के भन्नुभयो डाक्टरले नारायणजी?
अब औषधि राख्ने, चस्मा लासी काम गर्छ।
अब तत्काल आउनु परेन, अब आउनु चाहिँ परेन है, त्यही भन्नुभएको छ।
पर्दैन, अब पर्दैन। हजुर।
ल दर्शक महानुभाव, यो सफलता हो। हामी यो अस्पतालमा छौँ, यो आँखा अस्पतालमा, रणअम्बिका आँखा अस्पतालमा नारायण बिकको आँखाको उपचार तेस्रो चरणमा आउँदा सम्पन्न भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सहयोग गर्नुहुने तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ।
3 पटकसम्मको उपचार, त्यसमा हालेको औषधि लगायतका कारणले उहाँलाई सुधार भयो र यो घर पनि छाइएको छ। नारायण बिक जो चाहिँ आर्थिक अभावमा उपचारबाट वञ्चित हुनुभएको थियो, उहाँ चाहिँ उपचार पाएर अहिले चाहिँ खुसी हुनुहुन्छ, आफू सक्दो काम गर्नुभएको छ। आज हामी यो घरमा आजसम्म तपाईँले गर्नुभएको सहयोग, कति सहयोग रकम उठ्यो, कति खर्च भयो, कहाँ कहाँबाट के के आयो भन्ने सबै विवरणसहित बचेको रकम, तपाईँले दिएको बचेको रकम यहाँ चाहिँ आमालाई हस्तान्तरण गर्न आएका छौँ, उहाँलाई दिन्छौँ। तपाईँहरूले गर्नुभएको सहयोगप्रति हार्दिक आभार छौँ। के के सहयोग, कति रकम भन्ने कुरा सबै पढेर त्यहाँ जाँदा गाडी भाडा, खाने बस्ने लगायतका सबै कुरा मैले मौखिक भन्न लागेँ भने यो धेरै लाभ हुने भएको कारणले सबै लिखितम रूपमा खर्चको विवरण माथि नै हुनेछ। र अब हामी यो घरकी आमालाई यो रकम हस्तान्तरण गर्नेछौँ। सहयोग गर्ने तपाईँलाई धेरै धेरै धन्यवाद। कान त सुन्नुहुन्छ अहिले? कान सुन्नुहुन्छ नै? आज हामी किन आयौँ भने यो घर बनाएर सकियो, आँखाको उपचार पनि भयो, अब सहयोग गर्नेहरूले सहयोग गर्नुभयो, आफू सक्दो सहयोग गर्नुभयो होइन। अब कति खर्च भयो, के लायो भन्ने कुरा त थाहा भएन, आजसम्म थाहा छैन।
भएन। कान्छाले म अरे भएर फोन गरेको, आउँछु भनेर भन्नुहोस् आमा, आएपछि हिसाब किताब गर्नुहुन्छ, तपाईँलाई पिर भएन, लागेको लागेको रहेछ भने सकियो आमा, अब 2-4 हजार हो त भने दिनुहुन्छ।
हजुर हो, ए भाइले भन्थे अहिले काम त गरिरहेछन्, काम गरिरहेछन् होइन, आँखाले देखिन भन्ने छैन।
त्यही भन्छ मसित। अहिले खुरु खुरु काम गरेको छ। आँखा चस्मा लागेकै छ।
ए अब आँखा पनि देख्न थाल्नुभयो, घर चुन्छ कि चुन्दैन घर? अहिले आनन्द छ
यो त आनन्द छ बाबु, म कसैको घर पनि जान्न, म यहीँ सुत्छु एक्लै भए पनि मलाई त्यसो पिर छैन। तपाईँको गर्नु मलाई त्यसरी गर्नु, म त त्यही माथि भएर नि सुतेको।
पानी आउँदा,
यहाँ धारा लाग्छ कहाँ जान्छु?
अहिले चुन्न नि,
अहिले त चोला भन्ने पत्ने काँटीबाट पनि रस आएको छैन।
रस आएन। त्यस्ता घरलाई यस्तो बनाइदिएर गाली त गर्नु भएन। अब म यो तपाईँको हिसाब किताब के भयो भनेर आएको हुँ। अब यहाँ तपाईँलाई केही पैसा बचेको छ है, 49 जनाले सहयोग गर्नुभएको थियो, 1,14,742 रुपियाँ उठेको थियो होइन। त्यसमध्ये आँखाको उपचार गर्दा जाँदा आउँदा खाँदा खर्च होइन, मैले भन्छु हजुरलाई
नै त्यो तपाईँले अहिले यति सबै मद्दत गर्नेको मान्छेलाई तपाईँले मलाई मार्नु होइन, यतिमा पनि मलाई सक्दैन।
मारिन। ए त्यसपछि 29,915 आँखालाई लागेछ, आँखाको उपचारलाई। त्यसपछि घर बनाउँदाखेरि यो ठेक्का दार काट्ने यहाँ काम गर्ने गरेको 66,440 लागेछ होइन। त्यसमध्ये त्यो गरेर जोड्दा चाहिँ 96,355 खर्च भएछ।
त्यसमा तपाईँको बच्यो कति उठेको रकमबाट भने 18,387 रुपियाँ बच्यो होइन। त्यसपछि त्यसमा चाहिँ जस्तापाता भनेको यो टिनको हामी लिन गएका थियौँ नि पैसा, त्यसमा हामीलाई कति 70,300 दिएको थियो, त्यहाँ हजुरले 1300 राख्नु भएको थियो होइन? हो हो हो।
1300 मैले लिएर आएको थिएँ।
त्यसमध्ये तपाईँको 64,640 रुपियाँको टिन लागेछ, त्यसको बिलै छ। त्यसपछि त्यसबाट बचेको 4,360 त्यहाँबाट बच्यो। यताबाट उठेको रकम मध्येबाट तपाईँको कति बच्यो भन्नुहुन्छ भने 18,387 रुपियाँ बच्यो। जम्मा तपाईँलाई अब चाहिँ बचेको उठेको त्यो टिनको यता त्यताको गरेर 22,800 रुपियाँ बचिया छ। यो त म तपाईँलाई हजुरलाई दिन्छु है। 22,800, 22,800मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22,500 600 700 800, 22,800 रुपियाँ यो बचेको छ। म हजुरलाई दिन्छु, लिनुहोस् है। हस् हस् हस्, 22,000।
राम्रो भयो।
हजुर। अब यो चाहिँ चेक हो, जहाँ गएर हामीले पैसा ल्याएको थियौँ नि त्यहाँ हो। अब यो पछि जब 3-4 हजार कति हालिदिन्छ त्यो हजुर गएर ल्याउनु होला, कहिले हालिदिन्छ मैले हजुरलाई भन्छु, त्यसपछि जानु होला। त्यही ठाउँमा 3-4 हजार कति हालिदिन बाँकी छ त्यो पालिकाले हालिदिने हो है। त्यही भएर यो यहीँ राख्नुहोस्, यो अरूलाई नदिनु होला है।
यसलाई मैले त राखौँ,
यो तपाईँको भयो, यो तपाईँले जो राख्नुहोस्। अब त्यहाँ गएर पैसा निकाल्नुहोस् भनेर मैले भन्छु, आएपछि यो लिएर जानु होला, त्यसपछि उहाँ आफै लेखिदिन्छन्, निकाल्न पाउनुहुन्छ।
जत्न बोलाउँछ
हो, मैले भन्छु तपाईँलाई।
तपाईँले भनेपछि जत्न होला, हो कि?
हो, त्यही भएर हो। हस्, आदरणीय दर्शक महानुभाव, हामी यो अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 5 को बाँगी गुराँसेमा छौँ र केही एक वर्ष अगाडि जुन घरमा चाहिँ यो घरमा टनेल लगाएको, चुहिने अवस्था भएको, आँखाको उपचार गर्न नसकेको लगायतका समस्याहरू देखाएका थियौँ र त्यस अन्तर्गत तपाईँहरूले सहयोग गर्नुभएको थियो।
ल हुन्छ।
49 जनाले सहयोग गर्नुभयो, जसमा 1,14,742 रुपियाँ उठ्यो। त्यसमध्ये आँखाको उपचारको लागि जाँदा आउँदा त्यो औषधि किन्दा लगायतको गरेर 29,915 भयो। यसको हामी सबै विवरण माथि स्ट्याटसमा कति खर्च लाग्यो, कहाँ कसरी लाग्यो भन्ने सबै औषधि सहितको विवरण त्यहाँ लेखेका छौँ। बिल उपलब्ध पनि गराउँछौँ। त्यसै गरी घर बनाउँदा 66,440 लाग्यो, के केमा लाग्यो त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। त्यो गरेर 96,355 रुपियाँ खर्च भएको छ। त्यसपछि यसमध्ये जुन चाहिँ 49 जना व्यक्तिबाट बचेको रकम थियो त्यो चाहिँ 18,387 रुपियाँ बच्यो। त्यसपछि उता जस्ता पाता भनेको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत मालारानी गाउँपालिकाबाट उहाँको लागि चाहिँ नाम छुट्याइयो र 70,300 रुपियाँ चाहिँ दिइयो। पहिलो चरणमा दियो, दोस्रो चरणको दिएको छैन, हालिएको या हालिएन भन्ने कुरा हामी त्यहाँ सोधेर बुझेर आमालाई स्वतः निकाल्नु, उहाँकै पैसा हो, उहाँले आफै निकाल्नुहुन्छ, जानकारी दिनेछौँ। 70,300मा 1,300 रुपियाँ त्यही बेलामा आमाले मलाई चाहियो भन्नुभएको थियो, मैले दिएको थिएँ र त्यो अन्तर्गत 4,360 रुपियाँ बच्यो। यता उठेको रकमबाट 18,387, यताबाट 4,360 बच्दा 22,747 रुपियाँ आउँछ। हामीले उहाँलाई 22,800 रुपियाँ हस्तान्तरण गरेका छौँ, दिएका छौँ। सहयोग गर्ने तपाईँलाई धेरै धेरै धन्यवाद। यही खाटमा बसेर मैले नारायण विकलाई तपाईँको समस्या के हो भनेर गुनासो गरेको थिएँ। आज यही खाटमा बसेर उहाँ आमालाई यो बचेको रकम दिँदा र यो घरको तस्बिर तपाईँलाई देखाउँदा नारायण विकले सन्चो भएर अहिले चाहिँ कमाएर पैसा पठाउनु भयो भन्ने सुन्दा मलाई गर्व लागेको छ। तपाईँ सहयोग गर्नेलाई त झन् गर्व लाग्ने कुरा भयो। मैले कुरो उठाएर मात्र सम्भव थिएन, तपाईँले सहयोग गर्नुभयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ। जसले चाहिँ आँखा देखिन उपचारलाई सम्भव भएन, पैसो भएन भनेको व्यक्ति आज चाहिँ उपचार गरेर भारतमा आफू सक्दो काम गरेर पैसा कमाइरहनु भएको छ। योभन्दा खुसीको कुरा हाम्रो लागि जिन्दगीमा केही हुन सक्दैन। फेरि हामी यस्ता कार्यक्रम गऱ्यौँ भने तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा र अपेक्षा छ। हामी तपाईँलाई तपाईँले दिएको एक रुपियाँ पनि तलमाथि नहोस् भन्नका लागि सबै विवरण स्ट्याटसमा माथि लेखेको छु। सबै पढ्न सम्भव पनि नहुने लामो भिडियो भएको कारणले, तर सहयोग गर्नेहरूको मैले नाम ठेगाना सहित सहयोग रकम सबै यही भिडियोभित्र राखेको छु, हेर्नुहोला। तपाईँहरूले यो मैले राखेको भिडियो मध्ये कुनै गुनासो भए कमेन्टमै लेख्नुहोला, फोन गरेर पनि जानकारी दिन सक्नुहुन्छ। यदि गुनासो भयो भने खर्चमा कुनै गलत एक रुपियाँ पनि तलमाथि भएको छैन। सँगै जाने व्यक्तिले उहाँले जे खानुभयो त्यही खाएको छ, उहाँ जहाँ बस्नुभयो त्यहीँ बसेको छ, जुन गाडीमा जानुभयो त्यहीँ गएको छ, त्योभन्दा अरू केही पनि भएको छैन। औषधि उपचारमा लागेको बिल लगायतका सबै बिलहरू म तपाईँलाई उपलब्ध यसै स्ट्याटसमा देखाउने छु, हेर्नुहोला। आजसम्मको सहयोग, तपाईँहरूको सहयोगप्रति हार्दिक आभार छौँ। 3 पटकसम्म भैरहवाको लागि चेकअपमा गइयो, डाक्टरले चस्मा लगाइदिएसँगै उहाँको उपचार सफल भएको छ, अर्थात् जति गर्नुपर्ने चाहिँ पुरै सफल भएको छ। यति भन्दै सहयोग गर्ने तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ।
फेरि फेरि पनि यस्ता सहयोगको आह्वान गर्यो भने तपाईँहरूको साथ र सहयोग अवश्य आउनेछ भन्दै म केशव पन्थी बिदा भएँ। नमस्कार।
मालारानी गाउँपालिका वडा नम्बर 8 को ठाडा खोला अहिले वैदेशिक रोजगारीमा रहनुभएका रमेश अधिकारीले रु 1000 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 5 को काभ्रे खोला अहिले वैदेशिक रोजगारीमा रहनुभएका विजय केसीले 1050 सहयोग गर्नुभयो। रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 7 भलबारी निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका देवराज पाण्डेले 1100 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 4 खन बडाचौर निवासी शर्मिला पन्थी खनालले 1500 रुपियाँ सहयोग गर्नुभयो। सन्धिखर्क नगरपालिका वडा नम्बर 10 लामडाँडा निवासी सुदीप भट्टराई र बसन्ता पन्थीले संयुक्त रूपमा 1050 सहयोग गर्नुभयो। त्यसैगरी छत्रदेव गाउँपालिका वडा नम्बर 6 निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका बसन्ता पन्थी पाण्डे र दुर्गा प्रसाद पाण्डेले 1605 सहयोग गर्नुभयो। भूमिका स्थान नगरपालिका धनचौर डडुवा निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका राजेन्द्र विकले 1000 सहयोग गर्नुभयो। त्यसैगरी मालारानी गाउँपालिका वडा नम्बर 5 को तिजुका चौर निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका विष्णु पन्थीले 2000, बुद्धिराम पन्थीले 2000 र पदम पन्थीले 1000 सहयोग संयुक्त रूपमा पठाउनुभयो 5000। यस्तै छत्रदेव गाउँपालिका वडा नम्बर 6 ठुला पोखरा निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका अजित पाण्डेले रु 3000 सहयोग गर्नुभयो। यस्तै मालारानी गाउँपालिका वडा नम्बर 5 को तिमीले निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका निर्मल भूषालले रु 1100 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 5 बागी गुराँसे हाल जापानमा रहनुभएका सरोज भूषालले 2000। त्यस्तै मालारानी गाउँपालिका वडा नम्बर 4 देउराली माइत गरेकी हाल वैदेशिक रोजगारीमा रहनुभएकी सुनिता चुदालीले रु 1800 सहयोग गर्नुभयो। यस्तै मालारानी गाउँपालिका वडा नम्बर 5 गुराँसे निवासी हाल अध्ययनको सिलसिलामा बुटोलमा रहनुभएका सरोज भूषालले 2000 सहयोग गर्नुभयो। यस्तै मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीले डाँडापाटी निवासी दुई भाइ नवीन विक र हाल रोजगारीको सिलसिलामा रहनुभएका सन्जु विकले संयुक्त रूपमा 2000 सहयोग गर्नुभयो। यस्तै सन्धिखर्क नगरपालिका अर्घाका हिमाल खत्री, नरपानीका सन्तोष टन्डन र मालारानी गाउँपालिका वडा नम्बर 5 बरमकोटाका नारायण छेत्री, टिमुरेका गोपाल भट्टराई र आल्सामारीका विनोद खड्काले संयुक्त रूपमा 6852 रुपियाँ सहयोग गर्नुभयो। उहाँहरू पनि वैदेशिक रोजगारीमै हुनुहुन्छ। यस्तै मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीले निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका सन्जु विकले 2500 सहयोग गर्नुभयो। यस्तै मालारानी गाउँपालिका वडा नम्बर 5 गुराँसे निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका वीरेन्द्र भूषालले 3333 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 5 गुराँसे निवासी हाल जापानमा रहनुभएका सुदन भूषालले 3000 सहयोग गर्नुभयो। यस्तै मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीलेमा जन्मिएर हाल कपिलवस्तुमा बसोबास गर्दै आउनुभएका र अहिले वैदेशिक रोजगारीमा भारतमा रहनुभएका गोपाल पन्थीले रु 5000 सहयोग गर्नुभयो। साथै उहाँसँगै चिनजान हुनुभएका झापाका ज्ञानबहादुर तामाङले 1600 र संयुक्त रूपमा उहाँहरूले 6600 सहयोग पठाउनुभयो। यस्तै कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 4 मा बस्दै आउनुभएका अहिले वैदेशिक रोजगारीमा रहनुभएका टानबहादुर घरती मगरले 2500 सहयोग गर्नुभयो। भूमिका स्थान नगरपालिका धनचौर डडुवा निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका खिम सुनारले रु 1000, मालारानी गाउँपालिका वडा नम्बर 1 बसन्तपुर निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका कृष्ण विकले रु 1160, मालारानी गाउँपालिका वडा नम्बर 5 कुझेरी निवासी वीरेन्द्र बस्नेतले रु 1051 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 4 खनसित निवासी हाल कपिलवस्तु बस्दै आउनुभएका ताराप्रसाद घिमिरेले 2100 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीलेमा जन्मिएर अहिले बाँके जिल्लाको नेपालगञ्ज बस्दै आउनुभएका एमलाल विकले रु 2000 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीले निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका निमबहादुर विकले रु 3500 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 5 गुराँसे निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका राजेन्द्र भूषालले रु 3500 सहयोग गर्नुभयो। मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीले निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका शिव भूषालले 3500, मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीले निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका विष्णु विकले 3500, मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीले निवासी हाल वैदेशिक रोजगारीमै रहनुभएका मोहन बहादुर विकले 3500, मालारानी गाउँपालिका वडा नम्बर 5 तिमीले निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका विजय विकले 3500, मालारानी गाउँपालिका वडा नम्बर 5 को तिमीले निवासी हाल वैदेशिक रोजगारीमा रहनुभएका भविश्वर विकले 3500, कमल विकले 3500, अर्जुन विकले 7000, शोभाखर विकले 7000, हरि विकले 3639, चन्द्रबहादुर विकले 3500 रुपियाँ सहयोग गर्नुभयो। उहाँहरूले संयुक्त रूपमा पठाउनु भएको थियो।
त्यसैगरी मालारानी गाउँपालिका वडा नम्बर 5 निवासी दीपक पन्थीले 1500, मालारानी गाउँपालिका वडा नम्बर 5 को तिमीले गैरा माइत गरेकी हाल बुटोलमा बस्दै आउनुभएकी कमला विकले 4192, भूमिका स्थान नगरपालिका वडा नम्बर 3 धारापानी शिखरका महेन्द्र सुनारले 1605 र सन्धिखर्क नगरपालिका वडा नम्बर 1 निवासी जनक बस्यालले रु 1005 सहयोग गर्नुभयो र उहाँहरूबाट उठेको सबै रकम गर्दा 1,14,742 रुपियाँ हुन्छ।